जिन्दगीमा धेरै पटक गल्ती गरेँ, तर गल्तीपछिको त्यो पाठहरू पनि सिक्दै अघि बढेँ। धेरै पत्थरहरूसँग ठोकिन गएँ, आँसुको खोलाहरू बगाएँ, माया गर्ने मान्छेहरू पनि गुमाएँ, तर म सबैसँग सँगै ढल्दै गएँ। तर म सबैसँग सँगै ढल्दै गएँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, हजारौँ मानिसहरूको भिडमा उभिरहेकी थिएँ म। मनमा कुनै भावनाहरू नै थिएन, न त दुःखको न त खुसीको। एयरपोर्ट सारा मान्छेहरूको भिडले टम्म थियो। यताउता ध्यान दिएर हेरेँ, त्यहाँ कोही पनि एक्लो थिएन। कोही आफ्नो परिवारको साथ, कोही आफ्नो प्रेमीको साथ अनि कोही आफ्नो इष्टमित्रको साथ अँगालो हालेर आँसु झार्दै बिदा गरिरहेको थिए। अनि त्यही बेला मेरो फोन बज्यो। कतारको नम्बर थियो। Hello. Hello, how are you Maya? Are you ready to fly? I'm good, thank you. Yes, I'm ready. Okay, have a safe flight. Once you reach here, just let me know, okay? Sure, I will. Thanks. यो कल मेरो म्यानेजरको थियो। मैले कतारबाट आएको एउटा जब अफर साइन गरेको थिएँ, त्यसैको लागि म कतार जाँदैछु। यो एउटा डिसिजनले मेरो जिन्दगीले अर्को मोड लिन्छ भन्ने कुराको केही आभास थिएन मलाई। हुन त मेरो जिन्दगीमा ट्विस्ट नभएको कहाँ हो र। धेरै मोडहरू आयो मेरो जिन्दगीमा, जहाँ मैले धेरै आँसु बगाउनु पर्यो। तर आज जे छु त्यो मलाई त्यही आँसुले यस्तो बनाएको छ। 11:30 बजे कलेजबाट घर आएको 5 मिनटमै मम्मीको कल आयो। माया, त तुरुन्तै धरान प्रहरी कार्यालय आइज त। मैले हुन्छ मम्मी भन्दै फोन राखेँ। भोक एकदमै लागिरहेको थियो, तर ढिलो हुन्छ भनेर केही नखाई फ्रेस भएर म बरगाछीबाट प्रहरी कार्यालय पुगेँ। त्यहाँ पुगेर मैले देखेँ मेरो अगाडि मेरो बाबा, मम्मी, भाइ, बहिनी र सम अफ my रिलेटिभ्सहरू थिए। कोर्टबाट बाबा मम्मीको डिभोर्सको फाइनल डिसिजन आएको रहेछ र हामी तीन बच्चाहरू, म, मेरो भाइ र बहिनीको कस्टडी मम्मीलाई दिएछ। बाबा आमाको डिभोर्समा हामी पनि बाँडिँदै थियौँ। म एकदम निशब्द थिएँ। यो मेरो लागि एउटा परीक्षा थियो, जसमा मैले परीक्षा दिन नपाई रिजल्ट फेल भनेर सुनाएको महसुस गर्दै थिएँ। कस्तो विडम्बना आयो, जहाँ आज माया पनि बाँडिन पुग्यो। म केही बोलिनँ त्यहाँ। मैले सबै कुराहरू एक्सेप्ट गर्नु बाहेक कुनै उपाय थिएन, जबकि म 15 वर्षको नाबालिका थिएँ। त्यही बेला मम्मीले मलाई भन्नुभयो, तेरो भाइ र बहिनीको कपडा, किताबहरू र चाहिने सामानहरू लिएर जानुपर्छ। केही समयपछि हामी प्रहरी कार्यालयबाट निस्किएपछि मेरो बाबाले मलाई हेर्नुभयो। त्यो नजरमा बयान गर्न नसकिने अनगिन्ती शब्दहरू थिए, जुन मैले पढ्न नखोज्दा पनि मेरो मनले मानेन। 5 मिनट मम्मीसँगै अगाडि हिँड्दै थिएँ, तर मेरो मनको पाइलाहरू पछाडि बाबातर्फ मोडिँदै थियो। मनले भन्दै थियो, जा माया जा। मलाई त्यो दिन महसुस भयो, मन र दिमागको कन्फ्युजनले गर्दा मान्छेले धेरै गल्तीहरू गर्न पुगिँदो रहेछ। मैले मेरो हात साथ अनि सबै कुरा छोडेर पछाडि बाबातिर फर्किएँ अनि मम्मी, म बाबालाई यस हालतमा छोड्न सक्दिनँ, I'm sorry भन्दै बाबासँग गएँ। मेरो त्यो डिसिजन कसैलाई राम्रो लागेन। मेरो मम्मी रिलेटिभ्सले भन्न थाले, पढ्दै गरेकी छोरी जवान बाउसँग कसरी बस्छे? यतिकैमा आमाले भन्नुभयो, मसँग बस्दा फ्री हुन पाउँदैन नि त यसले, पछि आफै थाहा पाउँछे, जेसुकै गरोस् बुझ्नेछे। धेरै मान्छेहरूले मलाई धेरै शब्दहरू सुनाए, तर मैले कसैको कुरा सुनिनँ, सधैँ आफ्नो मनको कुरा सुने। मम्मीलाई मैले यहाँसम्म साथ दिएँ, डिभोर्सको अगेन्स्ट कहिले गइनँ, तर बाबालाई पनि त साथ दिनु पर्यो। मेरो पनि बाउ हो, मलाई पनि माया छ। 15 वर्षसम्म खाइ नखाइ गरेर हुर्काउनु भयो।
होला सबै कुरा दिन सक्नु भएन, तर कहिले बेसारा बनाएर छोड्नु भएन। मम्मीले पनि धेरै दुःख गर्नुभयो, बाबाको अत्याचार सहनुभयो, तर मम्मीसँग मेरो भाइ बहिनी छन् र म मम्मीलाई टाढाबाट साथ माया दिन्छु, चाहे जुन परिस्थिति आओस्, जसले जे भनोस् भन्ने सोच थियो। समय बित्दै थियो, जिन्दगी नर्मल बनाउने कोसिसमा थिएँ। बिहान कलेज, दिउँसो घरमा खाना बनाएर बाबाको केयर गर्थे। घरको काम अनि पार्ट टाइम बच्चाहरूलाई ट्युसन पढाउँथे। मम्मीसँग कन्ट्याक्ट थिएन। कोसिस धेरै गरेँ सम्झाउनलाई, तर त्यो कोसिसको अगाडि मैले हार खाएँ। अनि सोच्थेँ आमालाई मेरो माया रहेन रहेछ। सायद म गलत थिएँ या मलाई त्यो समयले त्यो सोचमा पुर्यायो। 3 महिना भइसकेको थियो। दिनदिनै समाजले मलाई हेर्ने दृष्टिकोणहरू बदलिँदै थियो अनि यो कुराले बाबालाई पनि असर परेको देखेँ मैले। एक दिन म कलेजबाट घर फर्किएँ। बाबाले खाना पकाउनु भएको रहेछ। म फ्रेस भएर किचनमा गएँ। खाना हिजो अस्ति भन्दा आज धेरै पकाएको जस्तो लाग्यो। किचनबाटै बाबालाई सोधेँ, बाबा आज खाना किन धेरै, कि भरेलाई पनि अहिले बनाउनु भएको? बाबाले खोक्दै भन्नुभयो, होइन, तेरो फुपूलाई पनि बोलाएको छु आज, ऊ यतै खाना खाने गरी आउँछ। अनि केही समयपछि फुपू आउनुभयो। हामी सँगै बसेर खाना खान थाल्यौँ। त्यही समयमा बाबाले फुपूतिर हेर्दै सोध्नुभयो, केटा के गर्छ अनि कहाँको हो? सिङ्गापुर बस्छ, उतै काम गर्दै पढ्दैछ, एउटै छोरो, घर दुलाबारी, सुबितीको छोरो, फुपूले भन्नुभयो। को केटा? मैले उहाँको कुरा सुन्ने बित्तिकै हाँस्न थालेँ अनि भने, को केटा, कसको लागि हौ फुपू, यो उमेरमा अब तपाईँले बिहे गर्ने? बाबालाई खोइ किन रिस उठेछ। बाबाले मलाई औँला देखाउँदै भन्नुभयो, ठुलो मान्छे बोल्दा बिचमा बोल्नु हुँदैन भन्ने मैले सिकाएको छैन तँलाई। फुपूले बिस्तारै भन्नुभयो, भइगयो, छोड्दे भाइ, बच्चा छे अहिले। फुपूले मतिर हेर्दै सम्झाउँदै भन्नुभयो, माया, तेरो बिहेको लागि केटा हेरेको हामीले। यो सुनेर म अचम्ममा परेँ अनि मैले भने, फुपू, म अनि बिहे? यो जुनीमा त्यस्तो कुराहरू अब नसोच्नु होला। मैले बिहेको रिजल्ट देखेको छु मजाले, मलाई बिहे गर्नु छैन। अनि म भर्खर 15 वर्षको छु, मेरो पढाइ, मेरो सपना पनि त छन् जुन पुरा गर्नु छ। म आफै पुरा गर्छु, कसैको साथ नपाए नि। आफ्नो थाल उठाएर म भान्सातिर पसेँ। बाहिरबाट नि फुपूले मलाई दिलासा दिँदै भन्नुभयो, हरे अहिले होइन के लाटी, अलिक समयपछि, त्यही 6-7 महिनापछि। पहिला केटाको घर परिवार हेर्ने, केटा कस्तो छ बुझ्ने, सबै ठिक छ भने तँलाई पनि राम्रो। अब पढाइको कुरा गर्छस् भने बिहेपछि पनि पढ्न सक्छस् नि। किचनबाट फुपूको सामुने पुगेर मैले भने, अनि मेरो सपनाहरू? फुपूले फेरि बोल्नुभयो, छोरी मान्छेले सपना होइन, घर गरेर खाना सिक्नुपर्छ। अनि अब तेरो बाबालाई पनि एउटा बोझ कम हुन्छ। म केही बोलिनँ। मलाई त्यो शब्दहरूले धेरै दुखी बनायो। यो कलियुगमा अझै पनि छोरी मान्छेहरू बाबा आमाको लागि बोझ हुँदो रहेछन्। आखिर कहिले सकिन्छ यो भेदभाव? यस्तो कुराहरू मेरो मनमा खेल्न थाल्यो, तर मैले केही भनिनँ। यो कुराहरूलाई मैले सजिलै लिएँ। त्यसपछि मैले आफूलाई कतै इङ्गेज गराउनको लागि स्कुलमा टिचिङको लागि जब एप्लाई गरेको थिएँ। त्यसको लागि म सेलेक्ट पनि भएँ। सुम्नीमा धरान बोर्डिङ स्कुल, त्यहाँ एक क्लासको बच्चाहरूलाई ग्रेड टिचर चाहेको रहेछ। म बिहान कलेज जाने अनि त्यसपछि स्कुल अनि आफ्नो लागि ट्युसन पढ्छु भनेर बाबालाई भने। बाबाले हुन्छ भन्नुभयो। दिनहरू मेरो त्यसरी नै नर्मल हुँदै थियो, कलेज, स्कुल अनि ट्युसन। त्यो समय मेरो लागि एकदम स्ट्रगलिङको फेस थियो। मेरो 11को फाइनल इक्जाम आइरहेको थियो र मैले मेरो साथी राधालाई बोलाएर हामी राति मेरो घरमा इक्जामको प्रिपेरेसन गर्न थाल्यौँ। राधा मेरो एकदम मिल्ने साथी थिए। घरको अनि कलेजको इक्जाम पनि सकियो। 12को एडमिसन पनि ओपन भयो। एडमिसन गरेँ, तर दिनदिनै मेरो पढाइमा ध्यानहरू हट्दै गइराखेको थियो। बाबाले रक्सीको सहारा लिनुहुन्थ्यो। दिनभर काममा अनि रात रक्सी खाएर आउनुहुन्थ्यो। पकाएको खाना खानुहुन्न थियो, इभन मलाई पनि सोध्नुहुन्न थियो। दिनदिनै मलाई टाढा पार्दै हुनुहुन्थ्यो। बाबाको स्वभाव अनि बोली फरक हुँदै गयो। अब झन् बढी बिहे गर भन्ने कुराहरू गर्नुहुन्थ्यो। म आफैलाई एकदम बोझ लाग्न थालेको थियो। अनि अर्को थियो यो समाजको डर। यो कुराहरू भन्दा मलाई एकदम नराम्रो लाग्छ, तर यो मेरो वास्तविक जीवन हो। सबै कुराहरूले मलाई धेरै तनाव दिइराखेको थियो। आखिर यसमा मेरो के गल्ती? म छोरी हुनुमा गल्ती हो र?
कि मेरो बढ्दै गरेको उमेरको गल्ती हो? या मैले एउटा बेसारा बाउलाई साथ र माया दिनुमा मेरो गल्ती थियो? यदि म छोरी मान्छे नभएर छोरा भएको भए आज धेरै इज्जत र माया पाउँथेँ कि? आखिर यो समाजको नियम कसले बनायो? म अब कहाँ जानु? के गर्नु? के मैले बिहे गरेर सबै रोक्न सक्छु र? मेरो मनको पीडाहरू कम हुन सक्छ र? मेरो बिहेपछि बाबा खुसी हुनुहोला र? के म साँच्चीकै बाबाको लागि बोझ हो र? यी कुराहरू मेरो मनमा धेरै खेल्थ्यो। दिनदिनै मलाई गाह्रो हुँदै थियो। यो कस्तो विडम्बना हो। भगवान, मलाई शक्ति दिनु भन्ने बाहेक मसँग केही अर्को बाटो थिएन। धेरै दिनको तनावपछि मैले फेसबुक खोलेँ। त्यहाँ केही नोटिफिकेसन आइरहेको थियो अनि मेसेजहरू पनि। मैले सबै मेसेजको रिप्लाई दिन पाइनँ, तर एउटा मेसेजमा मेरो ध्यान गयो। उसले मलाई धेरै दिनदेखि मेसेज गरेको रहेछ, बिहान, दिउँसो, बेलुका, अनि प्रत्येक मेसेजपछि गड ब्लेस you भनेको थियो। त्यो मेसेजले मेरो मन छोयो अनि प्रोफाइल हेरेँ। Biwas Neupane from Damak, lives in Russia, software engineer. अनि केही फोटोज हेरेँ, मान्छे पनि राम्रो रहेछ, फ्यामिलीको फोटो पनि रहेछ। त्यसपछि मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। केही समयपछि मेसेज आयो मलाई, thanks for the accepting my friend request भनेर। मैले it's okay भनेर तुरुन्तै रिप्लाई दिएँ। उसले फेरि मेसेज गर्यो, म विवश न्यौपाने फ्रम दमक, तर अहिले मस्कोमा छु, जब गर्छु, अनि तिमी? म चाहिँ माया घिमिरे फ्रम धरान, अहिले धरानमै छु, पढ्दैछु अनि पढाउँछु पनि भनेर मेसेज गरेँ। ओहो, त्यसो भए मलाई पनि पढाउ न, मलाई जरुरत छ भनेर मेसेज आयो। मलाई उसको त्यो बोली मन परेन अनि मैले मेसेज रिप्लाई गरिनँ। केही बेरपछि मेरो मोबाइलमा फोन आयो, बाहिरको नम्बर थियो, मैले उठाइनँ। फेरि आयो, त्यसपछि मैले उठाएँ। हेलो हेलो, को बोल्नु भएको? हे, म विवश, किन मेसेज नगरेको? जरुरी छैन मेसेज गर्न। अनि नम्बर कहाँबाट पाउनुभयो? खोज्यो भने सबै चिज पाइन्छ, तर कोसिस गर्नु पर्यो। म अलमलमा परेँ अनि केही बोलिनँ। हेलो, मैले त्यस्तो नराम्रो केही बोलेँ भने सरी है। मैले नराम्रो भन्न खोजेको छैन, यत्तिकै मजाक गरेको। त्यसपछि मैले पनि माइन्ड गरिनँ र एक्सेप्ट गरेँ। अनि हाम्रो लामो समयसम्म कुरा भयो। दिनदिनै हामीबीच कुराहरू हुन थाल्यो। म खुसी हुन्थेँ उसँग बोल्दा। दिनदिनै मलाई उसको बानी पर्दै थियो। एक दिन फेरि पनि मलाई फुपूले र बाबाले बिहेको लागि प्रेसर दिँदै हुनुहुन्थ्यो। सिङ्गापुरमा बस्ने केटा नेपाल आएको रहेछ र बिहेको कुरा चलाउनु थाल्नु भएछ। मैले फुपूलाई भने, फुपू मलाई केही टाइम दिनु न, मेरो पहिला 12को पढाइ सकियोस्, तपाईँ यस्तो जबरजस्ती किन गर्दै हुनुहुन्छ? म कसैमाथि बोझ त छैन नि, म आफू पनि त कमाउँदैछु, मलाई यसरी जबरजस्ती नगरिदिनु न बाबा। मम्मीको पनि त सानै उमेरमा एरेन्ज म्यारेज थियो, तर अन्तिममा त्यस्तो भयो, म अझै त्यसको सजाय भोगिरहेको छु। यति भन्दै म रुन थालेँ। त्यसपछि फुपूले मलाई बुझाउनु भयो। त्यो दिन म एकदम एक्लो महसुस गरिरहेको थिएँ अनि म राधाको घर गएँ। मैले राधालाई सबै कुराहरू सुनाएँ। म धेरै रोएँ। उसले मलाई हिम्मत गर, केही हुँदैन, सबै राम्रो हुन्छ भन्दै मलाई सम्झाउँदै एकछिन रु अनि मन हल्का हुन्छ भन्न थाले। मैले सुनेको थिएँ साथीहरू पैसाले मात्र किन्न पाइन्छ, तर मैले त्यस्तो साथी पाएको थिएँ जसले मेरो हरेक सुख दुःखमा साथ दिन्थ्यो, मलाई एक्लो महसुस हुन नदिने। एक दिन विवशले फोन गर्यो। हामी बीच राम्रो साथीहरू जस्तो कुरा हुन्थ्यो। उसले मेरो आवाजबाट थाहा पायो मलाई केही प्रब्लम छ भनेर। उसले मलाई सेयर गर भन्दै फोर्स गर्यो। मैले उसलाई सबै कुराहरू सुनाएँ। सबै कुराहरू सुनेपछि उसले मलाई सम्झायो। उसले भन्यो, तिमी हिम्मत नहार, तिमी स्ट्रङ छौ, म छु नि तिम्रो लागि, एक्लो नठान। यो शब्द कति ठुलो र प्यारो लाग्दो रहेछ है। त्यो समयमा मलाई पनि त्यस्तै महसुस भएको थियो। 3 महिना भएछ म र विवश बोल्न थालेको। हामीहरू एउटा मिल्ने साथी थियौँ, तर त्यसपछि उसले मलाई प्रेम प्रस्ताव राख्यो। मैले केही नसोची उसको प्रेम प्रस्ताव स्वीकार गरेँ, जबकि हामीले एकअर्कालाई देखेको थिएनौँ, जबकि हामीले एकअर्कालाई देखेको पनि थिएनौँ। जति बुझ्नुपर्ने थियो त्यति बुझेको छैनौँ, तर पनि म खुसी थिएँ। एक दिन मलाई विवशले फोन गर्यो। हेलो। हे विवश,
के छ खबर, सन्चै छौ?
ठिक छु, अनि तपाईँ?
म पनि ठिक छु, राम्रो चलिरहेछ। तिमीलाई एउटा सरप्राइज सुनाउनु थियो।
ए हो र, के सरप्राइज?
म घर आउँदैछु नि अब।
ल हो र, ल बधाई छ, खुसी लाग्यो।
अनि सुन न, म एउटा कुरा भन्छु, मजाले ध्यान दिएर सुन ल।
हुन्छ भन्नु न।
मलाई तिमीसँग बिहे गर्ने मन छ, मलाई तिमी मन पर्छ यार, चाहे जे होस् तिमीलाई म एक्सेप्ट गर्छु। म आएर घरमा कुरा गर्छु है।
मेरो मनमा के भन्ने के भन्ने जस्तो लाग्यो। म के भन्ने नभन्ने केही जानिनँ। तर पनि मैले भने, विवश त्यस्तो होइन, मैले बिहेको लागि सोचेको छैन, त्यही भएर फुपूले भन्दा पनि म नमानेको। सरी, म सक्दिनँ यार।
म बुझ्छु तिम्रो कुरा, तिम्रो भावनाहरूलाई, तर हामी एकअर्कालाई बुझ्छौँ, माया गर्छौँ, त्यो हो इम्पोर्टेन्ट। एक न एक दिन बिहे गर्नै पर्छ। अहिले नाइ नभन, सोच, समय छ तिमीसँग, तिमीलाई पनि त सहारा चाहिएको छ।
आज पहिलोचोटि मलाई उसको त्यो शब्दहरू मन परेन, या मैले बुझ्न सकिनँ कि त उसले भन्न जानेन। मलाई कसैको सहाराको जरुरत छैन, म एक्लै ठिक छु। मलाई कसैले बिचरा भनेर सिम्प्याथी दिएको मन पर्दैन। घरको बाबाको लागि त आज मेरो मनमा वास्ता छैन भन्ने मन त थियो, तर भन्न सकिनँ। म रेडी छैन भनेर मैले फोन राखिदिएँ। त्यसपछि हाम्रो कुराकानीहरू बन्द भयो। म मेरो घर पढाइमा व्यस्त थिएँ। मैले आफूलाई स्ट्रेसबाट टाढा राख्ने कोसिस गर्थेँ। दसैँ आयो, बाबाले मलाई रातो टीका लगाइदिनु भयो, तर मेरो जिन्दगी खल्लो थियो। भाइ बहिनी मम्मीलाई धेरै मिस गरेको थिएँ। दसैँ पछाडि अचानक मलाई एउटा अननोन नम्बरबाट फोन आयो। हेलो।
हेलो,
विवशको आवाज थियो। म अचम्ममा परेँ अनि थाहा पाएँ ऊ नेपाल आइसकेछ। मैले डाइरेक्टली सोधेँ, नेपाल कहिले आउनुभएको?
यो कुरा छोड, धरान कुन ठाउँ आउनु भन त।
मेरो होस नै उड्यो। मेरो मुखबाट शब्दहरू भकभकाएर निस्किन थाल्यो। जिन्दगीमा पहिलोचोटि कसैसँग यसरी भेट हुँदैछ। मनमा डर त थियो, तर म एकदम एक्साइटेड थिएँ। म त्यसबेला टिनेजमा थिएँ। यो सबै हुनु त स्वाभाविक होला। परिस्थितिले म्याच्योर बनाए पनि मलाई यो मनमा लभवाला एकदम एक्साइटेड फिलिङ्स आइरहेको थियो। मैले सिधै धरान भानुचोकमा आउनु अनि मलाई फोन गर्नु, म त्यहीँ आउँछु भनेर भने। केही घन्टापछि म विवशलाई भेट्न गएँ। मैले 10 मिनट पर्खिएँ। बस पार्कमा वेट गरेर उसलाई फोन गरेँ। हेलो, कहाँ आउनुहुन्छ तपाईँ?
तिम्रो सिधा अगाडि हेर त मलाई।
निलो सर्ट, कालो प्यान्ट, कालो चस्मा, हातमा ब्याग, रातो वर्णको मान्छे म तर्फ आउँदै थियो। म एकदम एक्साइटेड थिएँ। म के गर्नु कसो गर्नु भयो,
प्यारो मान्छे तिमी मेरो दुःख सुखको साथी मेरो, तिमी बाहेक कुनै छ र मेरो।
म के गर्नु कसो गर्नु के भन्नु केही थाहा थिएन। त्यही बेला घन्टाघरमा टङ टङ गर्दै 1 बजेको आवाज आयो। उसले मलाई आएर हक गर्यो, तर त्यो मेरो लागि नर्मल थिएन। वरिपरिको मानिसहरूले हामीलाई हेरिरहेको थिए।
मायाले हेरिदिँदा तिमीले मलाई खुसी खुसी बित्छ दिन